दर्शक महानुभाव, अत्यन्तै सुन्दर यो दृश्य सर्दुको किनारमा अनि welcome cottage र ज्येष्ठ नागरिक पार्क। पछिल्लो समय हिजो बनमारा घारी आज यस्तो बन्दैछ। तपाईँलाई आज म ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनका लागि उपस्थित भएको छु। आज यो भिडियोमा ज्येष्ठ नागरिक पार्कको बारेमा डिटेली थाहा पाउनुहुनेछ। यसरी काम भइरहेको छ, यहाँले देखिरहनु भएको छ है। हुन्छ दाजु,
अहिले हामी तपाईँको यो बाटो चाहिँ अब हाम्रो यो पेरिमिटर बाटो जोडिने ठाउँ हो कि एक चक्कर लाउने।
हजुर।
त्यसले अहिले चाहिँ यो हामीले यहाँ अब नाली आउँछ, यहाँ बर्खाको पानी यसको छेउबाट आउँछ, यो तल्लो छेउबाट छेउछेउ हुँदै आएर चाहिँ यहाँ आएर चाहिँ जोडिन्छ तपाईँको, अनि एउटा सर्कल बन्छ।
ए यहाँ नाला पेरिमिटर चाहिँ कहाँ हुन्छ दाइ? यो तल्लो छेउबाट? ए भनेपछि अब हामी ठ्याक्कै दाइ आज यो पोइन्टमा गेट हो,
यो बम्ब भएकोमा गेट हुन्छ तपाईँको।
यो ठ्याक्कै यहाँबाट गेट हुनेछ। गेट कस्तो हुन्छ दाजु?
हजुर, गेट तपाईँको अब मेन एन्ट्रेन्स गेट ठुलै हुन्छ, यसको चाहिँ मैले डिजाइन कोर्दैछु।
हजुर, जुन अहिले काम जुन तरिकाले श्रमदान सकिएको छ आजको लागि र हप्तामा 2 दिन श्रमदान हुँदैछ र यो श्रमदान अत्यन्त धरानको लागि धरानबाट सुरु भएको यो श्रम अभियान यो साँच्चै अत्यन्त गजबको यो अभियानले सार्थकता पाइरहेको पनि म यहाँलाई जानकारी गराउँछु। गजबको बनेको छ दर्शक महानुभाव, तपाईँलाई कस्तो लाग्छ है? र यसरी एकपछि अर्को संरचनाहरू थपिँदै गइरहेका छन्। यो एउटा राउन्ड चौतारा बनेको छ, यहाँ देखिरहनु भएको छ। यो मौलिक घर हेर्दा नै ठक्कसँग हेर्नुहोस् त ल, ओहो, कुनै एउटा लिम्बू गाउँमा पुगेको अनुभूत हुन्छ र घुम्न आउने निकैजना हुनुहुन्छ र यहाँ के बन्दैछ भन्ने कुरा तपाईँले पक्कै पनि यहाँ नाला बन्दैछ होला भन्ने लाग्छ मलाई। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। सुन्दर फ्लावर ब्रिजसँगै तपाईँलाई आज निकै दिनको अन्तरालपछि ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन उपस्थित भएको छु। तपाईँ मेरो च्यानलमा विभिन्न ठाउँका गतिविधिहरू, चुनावी माहौलहरू देखिरहनु। आज चाहिँ तपाईँलाई निकै दिनपछिको ग्यापमा ज्येष्ठ नागरिक पार्कमा के काम भइरहेको छ भनेर गर्दैछु। हाम्रो सुनिता दिदी फर्कँदै हुनुहुन्छ र यता श्रमदान चलिरहेको छ। हाम्रो सोल्टी राजा ट्याक्क टोपी घोप्टाएर आउँदै हुनुहुन्छ। सकिसक्यो ल है। यता तपाईँलाई देखाउँछु, यहाँनिर श्रमदान निरन्तर चलि नै रहेको छ। यसरी काम भइरहेको छ, यहाँले देखिरहनु भएको छ है। यतिखेर चाहिँ यो श्रमदान चलिरहेको छ। यो क्रममा यो अनुगमन पनि गर्दै हुनुहुन्छ, उहाँले निर्देशन दिइरहनु भएको छ। डिजाईनर गोपाल राई दाई, दाजु नमस्कार, आराम कुशल दाजु?
हजुर नमस्ते। आरामै छु।
के छ दाजु, ज्येष्ठ नागरिक पार्कको यो अहिले श्रमदान अलिकति तलमाथि भएको छ?
अब यो चुनावको माहौलले गर्दाखेरि अनि अब हाम्रै मान्छेहरू चाहिँ यता सघाउनु उता पनि जानुहुन्छ नि त, अनि त्यसले गर्दाखेरि हामी अहिले चाहिँ आइतबार र सोमबार हप्तामा 2 दिन मात्र गर्दैछौँ।
हजुर हजुर। अब आज र भोलि हुन्छ है?
हजुर
भनेपछि 2 दिन, हप्तामा 2 दिन मात्रै हुँदैछ, नत्र नियमित हुँदै थियो होइन?
2 दिन। हजुर, नत्र 4 दिन हुँदै थियो, अहिले 2 दिन हुन्छ। फेरि सकेपछि फेरि हामी 4 दिनमै आउँछौँ फेरि।
के छ दाइ, अब कहाँ पुग्यो ज्येष्ठ नागरिक पार्कको काम छ दाजु?
अहिले हामी तपाईँको यो बाटो चाहिँ अब हाम्रो यो पेरिमिटर बाटो जोडिने ठाउँ हो कि एक चक्कर लाउने।
हजुर।
त्यसले अहिले चाहिँ यो हामीले यहाँ अब नाली आउँछ, यहाँ बर्खाको पानी यसको छेउबाट आउँछ, यो तल्लो छेउबाट छेउछेउ हुँदै आएर चाहिँ यहाँ आएर चाहिँ जोडिन्छ तपाईँको, अनि एउटा सर्कल बन्छ।
ए यहाँ नाला पेरिमिटर चाहिँ कहाँ हुन्छ दाइ? यो तल्लो छेउबाट? ए भनेपछि अब हामी ठ्याक्कै दाइ आज यो पोइन्टमा गेट हो,
यो बम्ब भएकोमा गेट हुन्छ तपाईँको।
यो ठ्याक्कै यहाँबाट गेट हुनेछ। गेट कस्तो हुन्छ दाजु?
हजुर, गेट तपाईँको अब मेन एन्ट्रेन्स गेट ठुलै हुन्छ, यसको चाहिँ मैले डिजाइन कोर्दैछु।
हजुर।
यो चाहिँ अलिक पछि तपाईँको हामी देखाउनेछौँ गेटको चाहिँ।
अब दाइ यो पेरिमिटर भनेको जम्मा जम्मी एक राउन्ड हिँड्दा कति मिटर हुँदो रहेछ दाजु यो?
पेरिमिटर तपाईँको एक राउन्ड हिँड्दाखेरि 360 मिटर जस्तो आउँछ तपाईँको।
360 मिटर। अनि कति ठाउँमा त पुलै हुन्छ है, ब्रिजै हुन्छ होइन?
के अरे फ्लाइओभर पनि छ, पुल पनि हुन्छ, त्यस्तै हुन्छ, मिक्स हुन्छ। तर सबै विलचेयर एक्सेस छ, विलचेयर चाहिँ सबैतिर जानु मिल्यो।
जस अशक्तहरूले पनि चाहिँ मजाले विलचेयरबाट हिँड्न सक्नुहुनेछ।
विलचेयरमा चक्कर लाउनु सक्नुभयो, अनि अलिअलि हिँड्नु सक्नेहरूले रेलिङ समात्दै हिँड्नु पनि मिल्यो, अनि तपाईँको कतिले चाहिँ यसो वक गर्नु, जगिङ गर्नु पनि मिल्यो तपाईँको।
हजुर हजुर।
यो बिच बिचमा दाइ, पेरिमिटरको बिच बिचमा कस्तो कस्तो ठाउँहरू बन्दैछ? जस्तै तल एउटा थाइल्यान्ड हट बन्यो नि दाइ, त्यो जस्तै अरू कतिवटा बन्दैछ दाइ त्यस्तो?
हजुर हजुर, त्यो हामीले चाहिँ थाइल्यान्ड हट भन्दा पुल चौतारी भन्छौँ होइन, जापानिज थिममा हो त्यो चाहिँ।
पुल चौतारी। हजुर।
त्यो चाहिँ एउटै मात्र बन्छ, अरू चाहिँ अब त्यस्तै सिमिलर नभए पनि त्यसको थिममा अरू चाहिँ बन्नु सक्छ, तर त्यो चाहिँ एउटै मात्र हो पुल चौतारी चाहिँ तपाईँको।
जस्तै अब यो हिँड्दै गर्दा पानी पऱ्यो भने असहायहरू अशक्तहरू त त्यस्तोमा बस्न ठाउँ हुने थियो होइन, मासतिरपट्टि छ कि छैन त्यस्तो?
हजुर, ठाउँ ठाउँमा त्यो चाहिँ मासतिरपट्टि ठाउँ ठाउँमा बन्छ, तर अलिक डिफ्रेन्ट डिजाइनमा बन्छ तपाईँको।
ओक्टागन हटहरू चाहिँ बन्यो होइन, तर यो यही पेरिमिटरमा चाहिँ बनेन।
हजुर हजुर, बनेछ त्यो चाहिँ। अब तपाईँको पेरिमिटरमा अझै अरू आउनु त आउँछ, तर त्यो चाहिँ तपाईँको डिजाइन अलिक फरकै हुन्छ अरूको चाहिँ त्यस्तो।
अब दाइ लगभग हामी कति पर्सेन्टमा पुग्यौँ दाइ अहिले?
पर्सेन्टेज त तपाईँको भन्नै गाह्रो छ हौ, किनभने दाताहरू यति धेरै आएर रिक्वेस्ट गरेको गरेकै हुनसक्छ होइन।
हजुर
त्यसले गर्दाखेरि हामीले सक्दो कहाँ कहाँ के के बनाउने ठाउँहरूलाई चाहिँ सक्दो सदुपयोग गर्ने पक्षमै छौँ।
हजुर,
अनि त्यसले गर्दा चाहिँ अब अहिले हेर्ने हो भने चाहिँ यस अब पेरिमिटर बनिसक्दा चाहिँ निकै नै बन्छ, तर अहिलेको हालतमा भने चाहिँ त्यही 20 to 30 भित्र नै छौँ हामी।
त्यति भित्र छौँ होइन।
हजुर हजुर,
भनेपछि ओभरअली स्ट्रक्चरको कुरा गर्दा चाहिँ
स्ट्रक्चरमै त्यही त 20-30मै छौँ हामी।
यो पेरिमिटर चाहिँ राउन्ड गऱ्यो भने चाहिँ अर्कै हुन्थ्यो।
पेरिमिटर राउन्ड गरिसकेपछि झन्डै 40-50सम्मै सकिन्छ त्यतिखेर।
अब दाइ यो ज्येष्ठ नागरिक पार्कभित्र अहिलेसम्म के के बने त दाइ?
अहिले म्याक्सिमम् हाम्रो यो अब चौतारी, गमलाहरू होइन, पोखरीहरूको स्ट्रक्चरहरू बनेछ। अब तपाईँको अरू त्यो ठाउँ ठाउँमा जाने फुटपाथहरू, नालीहरू, ड्रेनहरू पनि एट the same time बनाउँदै जाँदैछौँ कि। त्यसले गर्दाखेरि मेन भनेको तपाईँको हाम्रो ठुलो ठुलो चौतारी पनि एट the same time बन्दैछ, सानो सानो बेन्चहरू पनि बन्दैछ तपाईँको। त्यसले गर्दा सबै पालैपिलो एउटा आफ्नै रफ्तारमा बन्दैछ तपाईँको।
जस्तै देखिने पेरिमिटर आराम घर बनिसक्यो, ओक्टागन बन्दैछ, मौलिक घर बनिसक्यो, अनि यो भन्नु चाहिँ अर्को यो के अरे भिक्टोरिया गमला बन्ने चरणमै रहेछ अझै पनि।
हजुर हजुर, हजुर, बन्ने चरण भन्नाले भिक्टोरिया गमला बनिसक्यो, अब अर्को साइजको र अर्को डिजाइनको निस्किन्छ, अलिक सानो, अनि फेरि अर्को डिजाइनको पनि हामी निकाल्छौँ भनेपछि 2-3 डिजाइनको अझै निस्किन्छ तपाईँको।
हजुर, अलिक सानो। ए, अनि छानासहितको फलाइ चाहिँ यहाँ तिर्न बन्यो।
यो चाहिँ तपाईँको अहिले हाम्रो अरू ठाउँ पनि बन्छ, तर यो फर्स्टमा चाहिँ हामीले यहाँ बनाएर चाहिँ अहिले एउटा डेमोन्स्ट्रेसन पनि हुन्छ, अनि अगाडि आउनुभएको दातालाई चाहिँ हामीले दिइहाल्यो कि त्यो चाहिँ तपाईँको।
ए, अनि त्यस पछाडि तपाईँको फ्लाइओभर यो ब्रिजहरूको लागि पनि पिलरहरू बन्दैछन् होइन,
हजुर, पियरहरू बन्दैछ, त्यो पनि तपाईँको यस आधा उधी झन्डै बन्न आँटिसक्यो।
जस्तै रेडिमेड जस्तै होइन दाइ?
रेडिमेड त्यो चाहिँ अब कहाँ बनाउँछ त्यहाँ गाड्दै त्यो माथि ढलान गर्दै ल्याउने हो कि तपाईँको।
अब यो जुन छ नि दाइ, यो 7वटा पोखरी छ नि पोन्डहरू बिचमा, यसलाई चाहिँ के गर्दै हुनुहुन्छ?
हजुर हजुर हजुर, साउथ पोखरी। हजुर, यसको वरिपरि फुटपाथ हामीले सुरु गरिसक्यौँ तपाईँको सोलिङहरू।
हजुर।
अब भोलिदेखि तपाईँको त्यहाँ रेलिङको कामको लागि बेस बन्नु सुरु हुन्छ तपाईँको।
अनि जस्तै अब यो ठाउँमा डोनरहरू कतिको आइसक्नुभयो?
डोनर त हरेक दिन आउनुहुन्छ, हरेक दिन आउनुहुन्छ।
पोखरीमा
पोखरीको त आइसक्नुभयो, दुइटै पोखरीको आइसक्नुभयो, अनि डोनर हरेक दिन आइरहनुहुन्छ डोनर तपाईँको।
आइसक्नुभयो। अब अर्को यो बलिङको कुरा अनि बागचल लुडोको कुरा थियो नि त, त्यो चाहिँ कहाँ पुग्यो दाइ?
हजुर, त्यो अहिले यस्तो छ, त्यो चाहिँ हामीले फुटपाथहरू सबै क्लियर भएपछि मात्र त्यसलाई चाहिँ सुरु गर्छौँ क्या तपाईँको।
हजुर।
त्यसले गर्दा त्यो चाहिँ अहिले तयारीमा मात्र छौँ, अहिले सुरु गरिहालेको छैनौँ त्यो।
अब यो अलिकति खोलाको जोखिमको कुराहरू पनि अस्ति हाम्रो दिपेन्द्र मामाले उठाउनु भएको थियो।
हजुर हजुर
अब यसलाई समयमै अलिक सम्बन्धित निकायले चाहिँ छेकबार गर्नुपर्छ कि भन्ने कुरा पनि गर्नुभएको थियो।
हजुर हजुर,
अनि यो बारेमा चाहिँ तपाईँले नगरका कार्यवाहक मेयरसँग कुरा गर्नुभएको छ कि छैन?
अहिले चाहिँ हामीले गरेको छैनौँ कुराहरू। यो चाहिँ अब हामीले यहाँको अलिकति तपाईँ स्ट्रक्चरहरूको र डिजाइनहरूको अलिकति हाम्रो मेलो सरिसकेपछि उहाँलाई चाहिँ त्यो एउटा आधार देखाएर चाहिँ उहाँसँग बसेर एउटा कुरा राख्नुपर्ने हुन्छ। त्यसको पनि हामी केही समय गरिहाल्छौँ त्यो पनि।
भने त्यो पनि गर्ने योजना छ, तर अलिकति चाहिँ जोखिम छ नि त्यतातिर होइन?
हजुर हजुर, योजना। जोखिम यस्तो हो, जोखिम भन्नाले तपाईँको हाम्रो चाहिँ माथिल्लो जति जोखिम छ त्यति चाहिँ यहाँ हुँदैन, चौडा भएकोले, खोला चौडा भएकोले र खोलाको यहाँ बाँडिन्छ।
हजुर
जोखिम भनेको चाहिँ तपाईँको हाम्रो यो अगाडि जहाँ चाहिँ तपाईँको उताबाट भत्तै बगेर आएको पानीको जुन स्पिड बग्छ नि सुरुमा, त्यो एरिया चाहिँ जोखिम हो।
हजुर,
अब तल तल एरियामा चाहिँ हामीले पछि पर्खाल लाउने भनेर चाहिँ हाम्रो पहिलाको मेयर साहबसँग त कुरा भएको हो, तर अब चाहिँ हामीले अहिलेको कार्यवाहक मेयर साहबसँग हामीले कुरा राख्दा चाहिँ तपाईँको अलिक यो आधारभूत कुराहरूलाई पनि बेस राखेर चाहिँ कुरा गर्नुपर्ने हुन्छ कि यसलाई पनि देखाएर चाहिँ यो यस्तो कारणले चाहिँ यो लाउनुपर्छ भन्ने कुरालाई चाहिँ अलिकति बुझाउने तरिकाले जानुपर्ने हुन्छ हामीले, होइन।
हो, अब कहिलेसम्म सम्पन्न हुन्छ दाजु यो?
त्यो चाहिँ अब केही समय त लाग्छ होला, किनभने हामी अलिकति यो पेरिमिटरलाई फोकस गरिरहेको छौँ। पेरिमिटर र एन्ट्रेन्सको एङ्गलहरू मिलाएपछि त्यसपछि सुरु गर्छौँ।
हस्, thank you दाजु।
हुन्छ, धन्यवाद।
दर्शक महानुभाव, यसरी ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा तपाईँलाई मैले यसरी जानकारी दिएँ। जुन अहिले काम जुन तरिकाले श्रमदान सकिएको छ आजको लागि र हप्तामा 2 दिन श्रमदान हुँदैछ र यो श्रमदान अत्यन्त धरानको लागि धरानबाट सुरु भएको यो श्रम अभियान यो साँच्चै अत्यन्त गजबको यो अभियानले सार्थकता पाइरहेको पनि म यहाँलाई जानकारी गराउँछु। र अब यसरी यहाँनिर चाहिँ पेरिमिटरको लागि चाहिँ यहाँ नाला खनिँदैछ र यो नालासँगै पेरिमिटर बन्दैछ र यो पेरिमिटरले अत्यन्त सुन्दर यो संरचना बन्दैछ भने यो हिजो खोलामा रहेका यी टहराहरू आज यसरी चाहिँ तपाईँको चाहिँ सुन्दर ठाउँमा ल्याएर यसरी व्यवस्थापन गरिएको छ। र यो श्रम संस्कृति पार्क घुम्न आउनेहरूको लागि चाहिँ एउटा खाजा खाने थलोको रूपमा डेभलप भएको छ दर्शक महानुभाव। र योसँगै अब एकैछिन यहाँ ब्रिफिङ पनि हुन्छ अरे, म तपाईँलाई त्यतातिर लिएर जाँदैछु। श्रमदाताहरू अहिले यतातिर हात खुट्टा धुँदै हुनुहुन्छ उहाँहरू, होइन। र अत्यन्त सुन्दर संरचना बन्दैछ यो ठाउँ। ज्येष्ठ नागरिक पार्क एउटा ऐतिहासिक पार्क पनि हो, किनभने धरानको लागि मात्रै नभएर देशकै लागि एउटा नमुना काम भन्नुपर्छ। र यतातिर पेरिमिटर सँगै जुन चाहिँ ब्रेन्चीहरू बनिरहेका छन् त्यो ब्रेन्चीहरू पनि मैले यहाँलाई देखाइसकेको नै छु। अनि त्यसै गरी यहाँ सुन्दर सुन्दर फुलहरू पनि आएका छन् र सुन्दर सुन्दर ती फुलहरू है, आहा कति ढकमक्क फुल रहेछ। हाम्रो जिद्दै छेक्दै आउँदै हुनुहुन्छ है। यहाँ एउटा नमुना दुईवटा छानासहितको हट बन्दैछ। त्योभन्दा अगाडि यो फुलबारी देखाउनु मन पर्यो तपाईँलाई, अत्यन्त गजबको फुलबारी हेर्नुहोस् त ल, यो फुल आइपुगेको छ। र योसँगै यतातिर देखाउँ यो हटसहितको तिनवटा, त्यो माथि छानासहितको तिनवटा चौतारा बनेका छन्। यो चौतारा साँच्चै गजबको बनेको छ दर्शक महानुभाव, तपाईँलाई कस्तो लाग्छ है। र यसरी एकपछि अर्को संरचनाहरू थपिँदै गइरहेका छन् ज्येष्ठ नागरिक पार्कमा। र यो वास्तवमै सुन्दर संरचनाहरू यसरी बनिँदै भरिँदै गइरहेका छन्। र यतातिर चाहिँ तपाईँको चाहिँ यो जुन छ यो चाहिँ तपाईँले देखिरहनु भएको छ भिक्टोरिया गमला। र योसँगै यो एउटा राउन्ड चौतारा बनेको छ, यहाँ देखिरहनु भएको छ। यो गजबको चौतारा बनेको छ। अनि यो भिक्टोरिया गमलाहरूलाई पनि रङ लाएर चाहिँ चिटिक्क बनाउने क्रम जारी रहेको छ भने अरू यी फलैचाहरू पनि चाहिँ तपाईँको यहाँनिर धमाधम यसरी बन्दैछन् चौताराहरू। र यो जुन हेर्दा नै रहरलाग्दो ठाउँ बन्दै गइरहेको छ। हिजो चाहिँ यो साँच्चै भन्नुपर्दा चाहिँ अनौठो लाग्छ मलाई, बेबारिसी अवस्थामा रहेको एउटा जङ्गल थियो, बनमारा घारीले ढाकेको सुनसार क्षेत्र थियो। तर आज यो क्षेत्र यति राम्रो हुन्छ भनेर त मैले कल्पना पनि गरेको थिइनँ। तपाईँहरूलाई कस्तो लाग्छ त्यो थाहा छैन आफ्नो ठाउँमा। र योसँगै मौलिक घरको अगाडि पनि केही संरचना बन्दैछ, पानी कटाइँदै बन्दै गरेको दृश्य देखिरहेको छु। यो मौलिक घर हेर्दा नै ठक्कसँग हेर्नुहोस् त ल, ओहो, कुनै एउटा लिम्बू गाउँमा पुगेको अनुभूत हुन्छ। र घुम्न आउनेहरू निकैजना हुनुहुन्छ। र यहाँ के बन्दैछ भन्ने कुरा तपाईँले पक्कै पनि यहाँ नाला बन्दैछ होला भन्ने लाग्छ मलाई, होइन। र ज्येष्ठ नागरिक पार्क यसरी अगाडि बढिरहेको म यहाँलाई जानकारी गराउँछु। र जुन अहिले देखिरहनु भएको यो ओक्टागनहरू पनि तीव्र गतिमा निर्माण भइरहेका छन्। ती ओक्टागनहरू यस्तो गजबले बन्दैछन् कि हेर्नुहोस् त ल, आठकुने भनिन्छ। र यतातिर फेरि यहाँ अलिकति बाँकी ग्याप रहेको थियो, यो पनि आज ढलाइ गरिएको रहेछ। यो बाँस वरिपरि यहाँनिरबाट कसरी जाने भन्दाखेरि चाहिँ यो आराम घर जाने बाटो पनि यसरी चट्टसँग बनिसकेको छ। यहाँबाट यसरी जाने रहेछ है। अनि त्योसँगै यहाँ भर्खरै यो ढलाइ गरिएकोले यो छेकिएको छ। र यतातिर चाहिँ पुल चौतारी भनेर भनिएको रहेछ। मैले थाइल्यान्ड हट भनेर भनेको थिएँ। यो पुल चौतारी पनि चट्ट बन्दैछ, झन् हेऱ्यो झन् राम्रो बन्दैछ पुल चौतारी त कुरै नगरौँ होइन।
यति राम्रो बनिरहेको छ पुल चौतारी, जुन चाहिँ अहिलेको यहाँ बनेका संरचनाहरूमध्ये यो मलाई निकै आकर्षक र नमुना लागेको छ। यहाँनिरको पिलरहरू देखिरहनु भएको छ। यो चाहिँ हिँड्दै गर्दाखेरि अशक्त असहायहरू हिँड्दै गर्दाखेरि चाहिँ यो ठाउँमा ठक्क आएर चाहिँ ओत लाग्ने ठाउँको रूपमा पनि एउटा यसलाई डेभलप गर्ने हिसाबले चाहिँ यसरी बनेको यो पुल चौतारी। सँगै अब म यता लान्छु तपाईँहरूलाई, पेरिमिटर हुँदै अगाडि लिएर गइरहेको छु। निकै दिनको अन्तरालमा आज तपाईँलाई यसरी ल्याइ पुऱ्याएको छु ज्येष्ठ नागरिक पार्कमा। ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाहरू यस्तै छन्। हेर्दा निकै रहर लाग्दा यी ठाउँहरू है। ल हेर्नुहोस् त, ओहो, हिजो के थियो र यहाँ? मलाई त्यो लाग्छ बनमारा घारी थियो अनि आज यति सुन्दर बनेको छ। तर यो यतातिर अलिकति चाहिँ ध्यान दिनुपर्छ, खोलाको कटान हुनसक्छ र यो ठाउँमा चाहिँ राज्यले अथवा सरकारले अथवा नगरपालिकाले, उपमहानगरपालिकाले केही न केही गर्नुपर्छ भन्ने मलाई लाग्छ। सामान्य ग्याबिन जाली चाहिँ लागेको छ होइन। र यहाँ यतातिर यो जङ्गल, घना जङ्गल छ, मजाको जङ्गल छ होइन। र घना जङ्गलसँगै यहाँबाट टक्क यतातिर सायद यो पनि चौतारी नै हुन्छ होला जस्तो लाग्छ मलाई। र यत्रो पानी यहीँबाट निस्केर गइरहेको छ, अहिले देखिरहनु भएको छ तपाईँले होइन। र यहाँ पारिपट्टि एउटा सानो जङ्गल जस्तो छ बगरमा, हेर्नुहोस् त ल, हेर्दा हेर्दै यस्तो बनिसक्यो क्या ज्येष्ठ नागरिक पार्क। हिजो यो ठाउँ के नै थियो र आज यति सुन्दर बनेको छ। यसले गर्दाखेरि पनि तपाईँलाई लाग्छ ज्येष्ठ नागरिक पार्क एउटा ऐतिहासिक र सुन्दर बनेको छ। एकैछिन म तपाईँलाई आज धेरै दिन पछाडि यो क्षेत्रको ड्रोन भिडियो देखाउनेछु, मसँग रहनुहोला है त। दर्शक महानुभाव, तपाईँले देखिरहनु भएको दृश्य ज्येष्ठ नागरिक पार्कको कस्तो बनेछ ज्येष्ठ नागरिक पार्क तपाईँले थाहा पाइहाल्नुभयो। हेर्दा, आकाशबाट हेर्दा, यो ड्रोनबाट भिडियो देखाइरहेको छु तपाईँहरूलाई। अत्यन्त गजबको सुन्दर संरचना बनेको छ दर्शक महानुभाव, हेरौँ हेरौँ लाग्ने। त्यो पनि कस्तो गजबको छ भने नि, मलाई यस्तो गजब लागेको छ यो ठाउँ हेर्नु है। आज एउटा हिजो बनमारा घारी केही नभएको ठाउँ आज यति सुन्दर बन्दाखेरिको त्यो क्षण होइन। ल हेर्नुहोस् त, ओहो, यति सुन्दर संरचना बनेको छ। यो संरचना धरानको लागि मात्रै नभएर यो देशको लागि एउटा नमुना संरचना हो दर्शक महानुभाव। किनकि आज यसरी ज्येष्ठ नागरिक पार्क यति सुन्दर बनेको छ, जुन संरचना यति सुन्दर संरचना हेर्नुहोस् त ल, यो ठाउँमा हिजो के थियो होला र मलाई यस्तो लाग्छ। हिजो केही नभएको एउटा बनमारा घारीले ढाकेको यो ठाउँ आज यति सुन्दर ठाउँ बनेको छ। यहाँ देखिरहनु भएको छ विभिन्न खालका संरचनाहरू बनेका छन्, विभिन्न खालका यी संरचनाहरू आज ऐतिहासिक लाग्छ, रमणीय लाग्छ, रमाइलो लाग्छ मलाई है। र जुन अहिले तपाईँले देखिरहनु भएको छ जुन भिडियोमा, यो ठाउँ वास्तवमै एउटा यस्तो ठाउँ बनेको छ होइन। तपाईँले वास्तवमै भन्नुपर्छ यो कल्पना पनि नगर्नु भएको यो ठाउँ आज यति सुन्दर बनेको छ। र हिजो बनमारा घारी सिमसार क्षेत्र जताततै अव्यवस्थित यो ठाउँमा चाहिँ सिमसार खेती रोपिन्थ्यो, आज यति सुन्दर ठाउँ बनेको छ। तपाईँले आज देखिरहनु भएको छ। यसमा स्पेसल्ली तपाईँलाई भन्नुपर्दा यो मौलिक घर निकै आकर्षक बनेको छ। यो मौलिक घरको बारेमा मैले केही भन्न पनि चाहन्छु। लिम्बू समुदायको लागि अत्यन्त आकर्षक र अत्यन्त सुन्दर संरचना हो दर्शक महानुभाव यो होइन। लिम्बूहरूको मौलिक घर यस्तै हुन्छ, जुन चाहिँ सेतो माटोले लिपिएको अथवा चुन लगाएको भने मुनि रातो माटोले लिपिएको यो अत्यन्त सुन्दर यी संरचना आज श्रम संस्कृति पार्क घुम्न आउने जो कोहीको पनि एउटा आकर्षणको केन्द्र, अत्यन्त रमाइलो ठाउँ बनेको छ है। र त्यसले गर्दा पनि म के भन्न चाहन्छु, हिजो कसैले नदेखेको कसैले नगरेको काम अहिले यतिखेर भएको छ भन्दा फरक नपर्ला। र त्योदेखि मासतिर चटक्कको अत्यन्त सुन्दर यो ठाउँ छ जुन झार रोपिएको छ, त्यहाँनिर चाहिँ बलिङ हुँदैछ र त्योसँगै माथि पोखरीहरू टम्म पानी भरिसकेका छन्। ती पोखरीहरूमा तपाईँको चाहिँ लोटस भनेको चाहिँ कमलको फुल त्यहाँ विभिन्न खालका हुनेछन् भने यो माथि देखिएका यी सुन्दर यी संरचनाहरू हिजो खोलामा थिए, आज खोलाबाट यहाँ ल्याएर 11वटा टहराहरू स्थापित गरिएको छ हैन। यो 11वटा टहरा आज यो क्षेत्रको अत्यन्त आकर्षणको केन्द्र बनेको छ। र माथि देखिरहनु भएको छ तपाईँहरूले जुन देखिरहनु भएको चाहिँ फ्लावर ब्रिज, फ्लावर ब्रिजदेखि मुनि जुन टहरा देखिरहनु भएको छ त्यो टहरा चाहिँ अहिले तपाईँको चाहिँ ज्येष्ठ नागरिक पार्कको लागि चाहिँ अत्यन्त अफिसियल ठाउँ हो यो। यहाँबाट ठ्याक्कै यतातिर देखिरहनु भएको यो ठाउँमा जहाँ मान्छे हिँडिरहेको देख्नु भएको छ हो, त्यो ठाउँमा चाहिँ अब गेट बन्दैछ, प्रवेशद्वार बन्दैछ। र प्रवेशद्वार पछाडि तपाईँले यता देखिरहनु भएको छ यो ओहोरतिर जुन भिक्टोरिया गमला, त्योसँगै पेरिमिटर। अत्यन्त हिजो के थियो त यो ठाउँ आज यति सुन्दर बनेको छ र निर्माणको क्रम जारी नै रहेको छ। र वास्तवमै भन्नुपर्दा अत्यन्त सुन्दर यी संरचनाहरू बन्दैछन्। र ओक्टागन त्यो बिचमा 7वटा पोखरीहरू, त्यहाँ पानी कति सुन्दर पोखरी बन्दैछ भन्ने कुरा भनी साध्य छैन। र यतातिर तपाईँले देखिरहनु भएको छ अझै जुन यहाँ थुप्रै मान्छेको चलखेल छ, अहिले त्यहाँ काम भइरहेको छ भने यहाँ देखिरहनु भएको अर्को केही संरचना बन्दैछ। र यो पेरिमिटरहरू तीव्र गतिमा भइरहेका छन् भने यो तपाईँले देखिरहनु भएको यो ठाउँ हो, यो चाहिँ पुल चौतारी भनेर भनिएको रहेछ। अत्यन्त सुन्दर बनेको छ र वास्तवमै यो ठाउँहरू यसरी अत्यन्त गजबको ठाउँ बन्दै गइरहेको छ। यो तपाईँलाई थाहा भएकै कुरा हो दर्शक महानुभाव। र वास्तवमै अब यो ठाउँ अबको केही समय पछाडि एउटा सुन्दर आकर्षणको केन्द्र बन्नेछ भन्दा फरक पर्दैन। र यो पेरिमिटर यसरी निर्माण भइरहेको छ, अत्यन्त गजबको पेरिमिटरहरू बनिरहेका छन्। र यहाँनिर जुन अहिले यो बनिरहेको यो ठाउँमा चाहिँ सुन्दर एउटा संरचना बन्दैछ। त्यो संरचना के हो भन्दाखेरि चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको यहाँनिर चाहिँ एरिना बन्दैछ। यो चाहिँ 200 जना मान्छे अट्न सक्ने खालको एउटा संरचना बन्दैछ। त्यो संरचना अब यहाँ चाँडै नै बन्ने भनेर भनिएको छ। त्यसको लागि चाहिँ अब काम पनि सुरु भइरहेको होला सायद, मलाई लाग्छ। र हेर्नुहोस् त ल, अत्यन्त सुन्दर यी ज्येष्ठ नागरिक पार्कको यो दृश्य हिजो किन कामका थिए, आज यति सुन्दर बनिसकेको छ। र वास्तवमै एउटा हेरौँ हेरौँ लाग्ने रहर लाग्दो चिज बन्दै गइरहेको छ। तपाईँलाई मैले यो जानकारी गराउनैका लागि निकै लामो समयपछि आज मैले ड्रोनबाट यो भिडियो तपाईँहरूलाई देखाइरहेको छु। यो ड्रोन भिडियोले पनि प्रश्न पार्छ कति काम सम्पन्न भयो, कति काम बाँकी रहेछ भन्ने कुरा बुझ्नुहुनेछ भन्ने मलाई लाग्छ। ल हेर्नुहोस् त, अत्यन्त मजाको बनेको छ, हेर्नुहोस् त ल। ओहो, भिजन भयो र गर्दा नहुने के रहेछ त होइन, हुँदो रहेछ भन्ने कुरा यहाँहरू समक्ष राखेँ मैले। दर्शक महानुभाव, आज निकै दिनपछि तपाईँलाई मैले ज्येष्ठ नागरिक पार्कको यो दृश्य देखाएँ। ज्येष्ठ नागरिक पार्क कसरी बन्दैछ, कहाँ पुग्यो भन्ने कुरा तपाईँलाई आज ड्रोनबाट पनि यसरी भिडियो देखाइरहेको छु होइन। कस्तो लाग्यो आजको भिडियो? तपाईँहरूको अमूल्य सुझाव प्रतिक्रियाको अपेक्षा गर्न चाहन्छु। यहाँ पोखरीहरू कति गजबले देखिएका छन्। 7वटा पोखरी बिचमा पल्लोपट्टि लोटस पोखरी छ जुन गार्डन, र त्योसँगै बनेका यी हटहरूले अझ सुन्दर देखाइरहेको छ। र वास्तवमै भन्नुपर्दा अत्यन्त गजबको संरचनाहरू बनेका छन्। यिनै संरचनाहरू निहाल्न तपाईँहरू आउनुपर्ने हुन्छ यो ठाउँमा है। तपाईँ यसरी आउनुभयो भने वास्तवमै सुन्दर देखिनेछ। र यो मौलिक घर तपाईँले देखिरहनु भएको छ अहिले, सर्ते बाटो सहितको यो मौलिक घर वाउ लाग्ने देखिन्छ है। यिनै विषय र प्रसङ्ग राखेँ अब भने तपाईँहरूबाट म पनि यो मौलिक घरलाई नजिकबाट निहाल्दै बिदा माग्नुपर्छ। कस्तो लाग्यो आजको भिडियो? आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै हवस् त, नमस्कार, जय धरान।